त्यो टाइममा नेपाली फुटबल कस्तो थियो? तपाईँ त एम त ए डिभिजनको थियो नि त, चाम त त्यो बेला थियो नि त ए डिभिजन।
थियो, हजुर। एक वर्ष हामीलाई सस्पेन्ड ब्यान गरिदियो कि। बच्चैदेखि चाहिँ मलाई व्यवहारहरू चाहिँ टाउकोमा आउन थाल्यो कि पढाइ भन्दा नि फुटबल भनेर आएको म। अनि अब क्लबसँग कुन मुखले पैसा माग्न जाने, अनि क्लबले के हिसाबले पैसा दिने त हामीलाई? नेपालको फुटबलै कता गयो गयो कि जस्तो त्यो क्राउड कहिल्यै देख्न पाइएन।
डिभिजन फुटबलमा त्यो एउटा ग्ल्याम हराएको छ के।
त्यो प्याराभिडमा जब मनाङ थ्री स्टार यिनीहरू दुइटा आम्ने सामने भइरहेको कन्डिसनको म्याचमा हामी छिर्न जाँदा पास नपाउने, टिकट काट्ने त कन्डिसनै हुन्थेन नि हामी।
जुन थ्री स्टार र मनाङको बिचमा हुन्थ्यो नि, त्यो न फ्यान्सको तर्फबाट छ न खेलाडीमा पनि देख्दिनँ। कतिजना बिचरा भाइहरू पठाउ गरिरहेछ होइन, राइड सेयरिङ गरिरहेछ, कतिजना रेस्टुरेन्टमा काम गरेको भेटेको छ भनेर आँखाभरि आँसु गरेर भन्छ नि त उनीहरूले।
आज म फुटबल प्लेयर नभए चाहिँ एउटा प्रोफेसनल टिचर हुन्थेँ।